छाडा बोल्नुहुन्छ भन्छ कतिले त, तर होइन मसँग बोल्नुहुन्न भन्छु म।
कसले भन्थ्यो त्यहाँ? होइन कसले भन्थ्यो त्यहाँ? होइन जुलियानालाई हेरेर बस्ने तिनीहरू मलाई छाडा बोल्ने भन्ने
कति ट्यालेन्ट हुनुहुन्छ जेम्स।
होइन त कसले मलाई छाडा भन्छ त्यहाँ?
रबिनजी सुन्नु, रबिनजी सुन्नु, रबिनजी मेरो कुरा सुन्नु।
हजुर हजुर,
म मेरोमै आउने मान्छेहरूलाई पनि कति हेर्छु क्या, मेरो अर्को आइडी म पनि कम लाठी छु बाठी छु, अर्को आइडी छ नि त घुम्ने, अनि अर्को आइडीबाट जान्छु क्या म, पुरै ऱ्याङ्किङ घुम्छु म, कता कता को को के के गर्दैछ भनेर जान्छु म घुम्नु।
मेरो लाइभमा पनि आउनुहुन्छ?
अँ बजार निस्किन्छु म, मेरो लाइभहरू छैन भने। अनि
अनि के देख्नुहुन्छ त्यस्तो मेरो लाइभमा?
हेर्छु म कता कता के के चर्तीकला भइरहेछ भनेर म ऱ्याङ्किङको मान्छेहरूमा जान्छु, घरै पछि पस्छु म, हेर्छु एकचोटि। अनि कता कता के गाउँ डुल्छु म, तर मेरो नामले त डुल्नु भएन, एक दुईजनाले त चिन्छ नि फेरि।
भनेपछि तपाईँ गाउँ डुल्नु भयो? तपाईँ गाउँ डुल्नु भयो भनेपछि जुलियानाको लाइभ पनि हेर्नु तपाईँले?
हेर्छु म, धेरैजनाको पसेको छु क्या म, निस्किँदै आइहाल्छु। तर म
तपाईँलाई असिता मनपर्छ?
तपाईँ र अक्षता त दामी पेयरिङ मिल्छ, एकदमै दामी।
कसले भन्थ्यो?
मैले भनेको, मैले
त्यो त काठमाडौँ गएर हिरोइन बन्छ भन्छ यार।
ठिक छ त, मान्छे राम्रो छ, उसको नेचुरल कुरा कस्तो मनपर्छ, साँचो कुरा, कसले पनि ओरिजिनल कुरा लुकाउनु हुँदैन क्या होइन। अनि तपाईँको पनि म फ्यान नै हो, तपाईँको छ नि यो अहिले हजुर भन्ने हुन्छ नि, त्यसरी बोल्ने शैली क्या मनपर्छ एकदमै।
हजुर हजुर, म पनि तपाईँको हिजोबाट फ्यान भयो के अरे बा।
म त उहिलेबाट ए रबिनजीको मान्छेहरू मेरोमा आउनु त एकचोटि जिताम के गरे यस्तो।
अनि तपाईँको झुम्का मलाई मन पर्यो हौ।
रबिनजी यो झुम्का किन दुईटा भयो भने दुईटा, एउटा कथा छ यसको, स्टोरी छ, एउटा कथा छ यसको।
हजुर, how is
बिचरा किन्दा त मैले जोडी किन्थेँ, एक दिन हरायो, मेरो व्यवस्थाले हरायो, हराएपछि उनीहरू जोडी जोडी थियो, छुट्यो। त्यो पछाडि मैले दुईटालाई किन जोडी नबनाउने भनेर यसरी युटिलाइज गरेको।
यार कतै तपाईँ दुर्गा प्रसादको आफन्त त पर्नु न पहिलाको जुनिया मलाई आउने गेम खेलौँ तपाईँसँग, रमाइलो भइरहेको गेम चाहिँ खुसी लाग्छ हौ।
मेरो मान्छे सपोर्टरै छैन कि, मैले भनेको होइन, मसँग छैन कि, मसँग छैन सपोर्टर। सबै मलाई माया गर्ने, मलाई मेरो गीत सङ्गीतलाई मलाई माया गर्ने मान्छे हुन्छ।
Women.
त्यति भनेपछि पुग्यो तपाईँलाई, त्यति भनेपछि पुग्यो, बुझ्नु नि कुरा बुझ्नु।
Women.
तपाईँ भन्दा अलग अलङ्कार बुझ्ने मान्छे तपाईँ बुझ्नु।
तपाईँले दोहोरी गीत गाउन आउँछ?
हजुर
तपाईँले दोहोरी गीत गाउन आउँछ? Thank you bro.
अँ दोहोरी त्यो लाइभ दोहोरी खेल्नै आउँदैन, कहाँ आउनु हौ, मेरो त्यो अँध्यारो औँसीको रात हो, उताको अलि दोहोरी भनेको आउँदैन नि।
तर त्यो गीत त मैले बहुत सुनेको, इन्जोय गरेको। तपाईँ गीत चाहिँ
अनि हो त नि, रविनजीलाई त बिहानै
तपाईँलाई हामीले पोखरामा मेलामा कसले देख्न पाउने?
जब तपाईँहरूले बोलाउनुहुन्छ अनि त्यहाँको मेलावालाहरूले बोल्नु परेन मलाई।
मलाई त यहाँका मान्छेले बोलाउनु, मैले कहाँ बोलाउने हो तपाईँलाई?
ए तपाईँ अनि यहाँ सोधेको सोधेको एकजना मान्छे कतिजनाले के भन्छ मेरो बारेमा कुरा गर्नु न, अदाको कुरा सोध्नु न भन्छ। अदाको हो तपाईँको रबिनजी? तपाईँ के हो, भाउजू घरमा छ, नानी छ, यता अदा फिदा अप्सरा अक्षता, के हो तपाईँहरूको चालामा? लोकले चाहेको क्वेसन यो यस्तो प्रश्न उठ्नु भनेको गलत हो, गलत। तपाईँ अरूलाई अन्यायमा नपार्नुहोस्। तपाईँ यो के हो खास यस्तो, यो अदाको हो, अदाको हो तपाईँको अक्षता को हो भन्नु यहाँ भन्दैछ सबले।
उता त उसको नाम उठेछ, उता त्यो प्रश्न उठेछ, त यता मैले भनेर मेरो श्रीमतीले फेरि मेरो माथि उठाइन्छ मलाई, गाह्रो छ नि मलाई।
ठिकै बोल्ने गर्नु तपाईँ, ठिकै बोल्नु। मैले भनेको छु, मैले रबिनजी मसँग ठिक्क बोल्नुहुन्छ भनेको छु है मैले। फेरि
गोर्खाले welcome back. उता त्यो प्रश्न उठ्यो भने मलाई यता श्रीमतीले मलाई उठाउँछ। मैले उसको नाम
कान समाएर उठबस गराउँछु तपाईँलाई त्यतिकै।
लिनुभन्दा पहिला मैले 10 पटकसम्म मैले कुचो भेरिफाई गरेर लुकाउनु पर्छ मैले।
केटीहरू मुस्काउनु अदा हो, केटीहरू मुस्काउनु उनीहरूको अदा हो, तर त्यो मुस्कान फस्नु हामी लाटोको सर गदा हो।
सही हो, यो चाहिँ सही है फेरि।
केटीहरू धोकेबाज हुन्छन् बिपिनाजी, हेर्नु बबिनाजी, लास्टै धोकेबाज हुन्छ यिनीहरू। यिनीहरूसँग जाडो महिनामा बोल्दाखेरि पिसाब रोकी रोकी मुत रोकी रोकी बोल्नुपर्छ। लास्टमा यिनीहरूले बिहा गरेर बच्चा पाउँछ, फ्यामिली प्लानिङ गर्छ, लास्टमा पत्थरले हमला हुन्छ। केटीहरूले मलाई दारी पालेको सोच,
Gurung, welcome.
या तपाईँ त जे पाए त्यो नबोल्नु।
केटीहरूको ओठ रातो हुन्छ त्यही, किनभने यिनीहरूले केटाहरूको रगत खान्छ जिन्दगीभरि। बिहा नगरौँ भने गाह्रो छ, गरौँ पनि तनाव छ।
या
म कहाँ जाऊँ हजुर? मान्छेहरू बाढी पीडित हुन्छ, म बुढी पीडित भएँ हजुर।
या रोबिनजी नरुनु, तपाईँको सुन्नु सुन्नु अब तपाईँ
हजुर राम्रो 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 केटी मान्छेले प्रपोज गरेको देख्दा, टिकटकमा जिस्केको देख्दाखेरि घरिघरि छिटो किन बिहा गरे जस्तो लाग्छ।
केही सब पीडा।
श्रीमतीले अहिले एउटा छोरी पाऊँ भन्दाखेरि हो एउटा मात्र छोरा भए हुन्छ भन्छ, मैले यसको लागि मैले खेताला खोज्नु मैले कहाँ जाऊँ?
क्या
पहिला गर्लफ्रेन्ड पनि त्यस्तै भयो, लभ गरी मसँग लास्टमा पिज्जावालासँग पहिला गई।
मेरो हाँस्दा हाँस्दा ए दुख्यो।
पहिला गर्लफ्रेन्डले पनि मलाई कम त धोका दियो। ए तँभन्दा हातभरि धेरै पैसा खेलाउने केटासँग बिहा गर्छु भन्दै नभन्दै खलासीसँग पहिला गएछ।
या रबिनजी नरुनु,
घरिघरि कारको ऋणको प्रेसर, घरि टिकटकको प्रेसर, कुन दिन मेरो टाउको सिटी भएर सिटी बजेर उठ्छ यार।
रबिनजी कार पनि लडाइहाल्नु भयो त सुरुमै किन्नु छ त नि।
जिन्दगी लडाइँ तपाईँलाई चिन्ता, कारको चिन्ता हो यार। आफू त के गर्ने, सानैमा आमा मरे बाप पहिला गए,
कति कमेडी हो। क्या अब सिरियस हुनु।
जिन्दगी पनि केराको बोक्रा जस्तो भयो। अर्कैले केरा हो, लास्टमा बोक्रा चिप्लेर मै लडेँ। डक्टर पनि बिग्रेका डक्टर मात्र पाइन्छ आजकल। गर्लफ्रेन्डसँग डेटिङ गरेर पिल्स they भनेको टाउको दुखिन दबाइदिएछ मोराले।
क्या धेरै भन्नुभयो।
सरी।
ओरिजिनलमा आउनु रबिनजी, ओरिजिनल हुनु।
हजुर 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 ल अनि के भन्नुहोस् तपाईँको
यस्तो हुनु एकछिन। अब म धेरै हाँसेर गाला फेरि यो यस्तो हाँस्यो भने धेरै राम्रै हुन्छ, झन् म कति राम्रै हुन्छ हाँस्दा हाँस्दा धेरै फेरि।
एउटा कुरा के, धेरै हाँस्दा हाँस्दा धेरै मुस्काएर यो मुख के कानसम्म पुगेर मुस्कान भएको र नै मैले सुनेको के
तर हाँस्दा तपाईँलाई थाहा छ, हाँस्दा यस्तो साह्रो धेरै दुख्छ नि, धेरै हाँस्यो भने गाला
है हो र?
धेरै धेरै दुख्छ।
तर हाँसेपछि आयु बढ्छ रे।
मलाई अनुभव भन्छ, खै धेरै बोलेपछि आयु घट्छ अरे भन्छ, फेरि के हाँस्दा सँगै भइरहेछ एउटै कुरा।
त्यसो म नबोलाउँ त्यसो भए। म त बोलेरै यार, बोलेरै घरको चारो जुट्छ त नि। Thank you मेरो दाइ।
ल एकदमै खुसी लाग्यो तपाईँसँग यसरी रमाइलो। यस्तो दुई दिनको जिन्दगीमा के छ र होइन, हाँसी मजाक रमाइलो हो।
खै दुई दिनको जिन्दगी भन्छ नि, श्रीमती 7 दिनसम्म भोइस प्याक लिएर सुती, छ केही फाइदा?
त्यही रमाइलो। तपाईँ त कति हँसाउनुहुन्छ
एनसेलले हेर्नुहोस्, अहिले यति टिकटकका मान्छेले मलाई चिनेछन्, एनसेलले भोइस प्याक दियो तर बोल्ने मान्छे दिएन के।
हेर्नु होइन। तपाईँसँग यसरी कुरा गर्छु होला भनेर सोचेको पनि थिइनँ।
म त्यसरी लिन्थेँ क्या, तपाईँहरू स्टार हो नि त टिकटकमा, साँच्ची हो। तर
मलाई स्टार भनिदिएर यार।
रबिनजी
हजुर।
यत्रो धेरै केटीहरूसँग मस्किँदा भरे भाउजूले किन मस्केको भन्छ कि नै?
अनि त्यसले भनेपछि नि घर बच्चालाई डाइपर किन्न परेन।
त्यस्तो पनि नभन्नु है,
त्यो त्यसले मलाई जिस्काएर हुन्छ र? त्यसले मलाई त्यो केटीसँग जिस्किन छोडेपछि त यहाँ पुँजी आएन भने मैले कसरी डाइपर किन्ने यार?
सबै त्यही रहेछ होइन, आखिर यही रहेछ होइन।
सबै त्यही हो के? त्यो बुढीसँग चप्केर त बसेर मात्र हुन्छ र? त्यो टिकटकमा बिचरा मलाई देखेर मान्छे हाँस्ने मान्छे कति धेरै छन् यार। त तँसँग जिस्केर मात्र हुन्छ र? त्यसले मलाई केटीसँग जिस्किन नदिने। तेरी माटका बुढी सुरी छैन भस्काइदिन्छु मैले।
बी केयरफुल है, फेरि बी केयरफुल। अहिलेको जमानामा अलिकति जिस्किनु होइन, केयरफुल रहनु होला है।
हजुर
केटीहरू डेन्जर हुन्छ नि फेरि, मैले सुनेको छु फेरि।
तपाईँ टेन्सन हुन्छ तपाईँ नि?
म त होइन, म त जेन्युन, म त्यस्तो हो भने त म तपाईँलाई यो भन्दै भन्दैन थिएँ नि, म तपाईँलाई फसाइहाल्थेँ नि।
केटीहरू भनेपछि त सबै केटी परेको रे बा।
होइन, केटीले केटीलाई अझै राम्रो चिन्छ नि त, त्यही भनेर भने।
चोरी मान्छे खुट्टा जाने चोरी मान्छे हुन्छ,
चोरी मान्छे नै हुन्छ।
चोरा मान्छे हुँदैन भन्नु। हुन्छ बबिनाजी, साह्रै खुसी होला। तपाईँ कति बेला सुत्ने हो?
म खास आज दिनभरि सुतेको, हिजो भ्यालीबाट आएर दिनभरि। आज चाहिँ मेरो प्लानै थियो एक दिन चाहिँ डल्लै सुत्ने भन्ने, आज रातभरि बस्छु म।
तर एउटा कुरो के, रातभरि जागेर बस्ने मान्छे त मान्छे होइन रे नि, उल्लु अरे। त्यही सुनेको मैले हो कि नै?
भन्छन् होला कि होस् न, म जे भए नि होस्।
रातभरि जाग्ने के गर्ने यस्तै छ। आफू त बुढी भएको पनि।
होइन केही छैन, रमाइलो यस्तो होइन, यस्तो हुँदो रहेछ रबिनजी। अब अनेस्टली भन्नुपर्दा टिकटक त मेरो लागि नयाँ हो होइन, अब म त धेरै पछि ब्याक, धेरै पछि आएको क्या, म चाहिँ अर्कै जेनेरेसनमा थिएँ जस्तो लाग्छ अहिले आउँदा। अनि रमाइलो अहिले मलाई आउँदा चाहिँ एउटा फ्यामिली जस्तो होइन हुँदो रहेछ, एउटा टाइपको लाइफ। एउटा मान्छेलाई हजारवटा टेन्सन भयो भने पनि टिकटकमा आएर यस्तो रमाइलो गर्दाखेरि एउटा एकछिन त कमसेकम मान्छेको दिमागमा हजारवटा कुरा खेल्दैन क्या, रमाइलो हुन्छ होइन। त्यो चाहिँ एकदमै अनि फ्रेस भएको जस्तो फिल हुन्छ, रमाइलो गफ गऱ्यो होइन। सधैँ कमाउनै आउनुपर्छ, माग्नै आउनुपर्छ भन्ने मान्छेहरूको मानसिकताबाट पनि त्यसरी सोच्नु चाहिँ भएन, तर रमाइलो पनि हुन्छ। तपाईँ हामी भनेको को को कहाँ होइन, जो पनि क्या यहाँ लाइभ
खाना खानुभयो तपाईँले?
अघि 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 भोक पनि लागिसक्यो तपाईँ।
ल मलाई पनि भोक लागिसक्यो हौ।
अनि के
हजुर।
अक्षतासँग त जहिले म त विवाहित हो भन्नुहुन्छ, छोरा छोरी छ भन्नुहुन्छ, अनि खोइ भाउजू त्यहाँ वरिपरि देख्दिनँ त कहिले,
टिकटक आएकोले पनि श्रीमतीले देखाउनुहुन्न के?
किन के हुन्छ र?
कबाबको हड्डी जस्तो के श्रीमती के देखाउने यार?
म हिजो यो क्वेसन गर्नु भनेको थिएँ, फेरि बिर्सेछु के, अनि आज चाहिँ ठ्याक्कै एक्लै हुन्छ फेरि कि ढाँट्नु भएको भनेर नि।
श्रीमती उता कोठा बस्छन् के?
ए ल ल, त्यसो भए त थाहा थियो क्या मलाई, मैले भने मात्रै हो।
तपाईँको झुम्काना कोही पश्चिम कोही पुरा फर्क्या किन हो?
कानमा झुम्काना तिमीलाई कसले किनिदियो भने होला यो।
बाउ नाङ्गियो छोरी पढाउन, छोरी नाङ्गी टिकटकमा गिफ्टर्स बढाउन, चार आनाको शरीरमा दुई आनाको टालो, यो बाक्लो होइन दुरुस्तै माकुरोको जालो, लौ न बुढी आत्तिने, लौ न बोयफ्रेन्ड मात्तिने, नाङ्गिँदैछन् टिकटकमा सयौँ फुल माया, ए फुल माया, ए फुल माया, ए फुल माया। कस्तो लाग्छ तपाईँलाई यो शब्दहरू?
कसम तपाईँले नि
हजुर।
जादु छ तपाईँको स्वरमा झन्। अहिले त खत्रै सुनेको थिएँ गीत त होइन, तर लिरिक्सले भने जस्तो के सत्य हो त?
विकृति हो, सत्य हो? हो नि हो, सत्य हो, ढिसीहरू बढेको सत्य हो।
या तपाईँ त साँच्चै आएर न है।
हजुर।
अब रोबिनजी, अब यस्तो एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने, मैले पनि सुन्दै आएको थियो, अब कति सत्य हो के सत्य थाहा छैन होइन, तर खै अब हाम्रो त अब हाम्रो त थोपडा हेरेर पनि मान्छे आउँदैन कि क्या, मेरोमा त खासै मान्छे पनि आउँदैन होइन।
किन तपाईँको थोपडा के कमी छ र त्यस्तो?
अनि अब सुन्नु न, सुन्नु मेरो कुरा, तपाईँ कम्प्लिटै भएको छैन, कुरै सुन्नुहुन्न, कुरा सुन्नु क्या, टोपीले कान टोपी निकाल्नु टोपीले, अब थाहा भएन होइन।
हजुर।
तर तपाईँले भनेको कुरा यथार्थ कति कुराहरू चाहिँ मैले पनि सुन्दै आएको हो होइन। त्यो चाहिँ अब कसले छानबिन गर्दै थाहा छैन को छ अब यहाँ होइन। तर ठिक छ, छोडिदिउँ ती कुराहरू होइन, चल्दै जाओस्। आफू हिँड्ने बाटोहरू आफूले क्लिन बनाउने हो। म कस्तो बाटोमा हिँड्ने भन्ने कुरा, तपाईँ कस्तो बाटोमा हिँड्ने भन्ने कुरा होइन, कुन कसरी हिँड्ने कुरा हो भन्ने कुरा हो। अब कसले के के गर्छन् के के गर्छन्, मेरो त लुगा पनि देख्नुभयो होला फुलै छ होइन। अघि भन्नुभयो होइन जालो जति छ लुगा, टालो जति छ भनेर, अनि
4 आनाको शरीरमा 2 आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो नि दुरुस्त माकुरोको जालो।
टालो जालो। आफू त यस्तो पऱ्यो कि बाउको पनि लुगा ठिकै हुन्छ, आमाको पनि ठिकै हुन्छ, जसको लाए पनि हुन्छ। न फेसन न अब के भन्नुहुन्छ नि, न कलर, केही चाहिँदैन, जिउ ढाके हुन्छ।
तपाईँको कला नै इनफ छ मान्छेलाई एट्र्याक्ट गर्नको लागि।
यही भनेको के। त्यही भएर रोबिनजीलाई जित्नुपर्छ गाइस, हामी सबैजना welcome छ।
लास्ट मलाई
कसम तपाईँलाई सबले जोइन गर्नु भनेर जोडेको कि, अनि कसैले के भन्छ थाहा छ, तपाईँ त